So hey guys, welcome back to my channel. So आजको यो भिडियोमा चाहिँ हामी बीएससी सीएसआईटी इन्ट्रान्ससँग related computer science and general IT सब्जेक्टसँग related 100+ model एमसिक्यूहरू practice गर्नेछौँ। So without wasting any time, let's move into our video है त। सो हाम्रो क्वेसन नम्बर 1 मा रहेको छ, who is known as the father of computers भनेर सोधेको छ। अप्सन नम्बर एमा चार्ल्स ब्याबेज, बीमा अलान ट्युरिङ, सीमा बिल गेट्स र डीमा स्टिभ जब्स भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर भनेको हाम्रो option number A Charles Babbage रहेको छ। त्यसै गरी क्वेसन नम्बर 2 मा के सोधेको छ भन्दा what is the full form of CPU भनेर सोधेको छ। सिपियु को फुल फर्म के हो त? अप्सन नम्बर एमा रहेको छ सेन्ट्रल प्रोसेसिङ युनिट, बीमा रहेको छ कम्प्युटर प्रोसेसिङ युनिट, सीमा रहेको छ सेन्ट्रल पर्फर्मेन्स युनिट र डीमा रहेको छ कोर प्रोसेसिङ युनिट। सो यसको करेक्ट एन्सर भनेको चाहिँ हाम्रो option number A central processing unit रहेको छ। त्यसै गरी क्वेसन नम्बर 3 मा which of the following is not an input device भनेर सोधेको छ। तलका मध्ये चाहिँ कुन चाहिँ इनपुट डिभाइस होइन भनेर सोधेको छ। Option number A keyboard, option number B mouse, option number C monitor र अप्सन नम्बर डी स्क्यानर रहेको छ। सो यसको करेक्ट एन्सर भनेको चाहिँ अप्सन नम्बर सी मोनिटर रहेको छ। मोनिटर चाहिँ इनपुट डिभाइस होइन। त्यसै गरी क्वेसन नम्बर 4 मा के सोधेको छ भन्दा the primary function of an operating system is to, operating सिस्टमको प्राइमरी फङ्सन के हो त भनेर सोधेको छ। सो यसको अप्सन नम्बर एमा के सोधेको छ भन्दा manage hardware and software resources, software र हार्डवेयर रिसोर्सलाई म्यानेज गर्ने। त्यसै गरी पर्फर्म क्यालकुलेसन्स, क्यालकुलेसन पर्फर्म गर्ने। त्यसै गरी अप्सन नम्बर सीमा क्रिएट वेब पेजेस, त्यसै गरी अप्सन नम्बर डीमा डेभलप एप्लिकेसन्स। सो अपरेटिङ सिस्टमको काम प्राइमरी फङ्सन भनेको चाहिँ एप्लिकेसन्स डेभलप गर्ने हो त होइन, क्रिएट वेब पेजेस हो त होइन, क्यालकुलेसन पर्फर्म गर्ने हो त होइन। त्यसै गरी अप्सन नम्बर ए बच्यो हाम्रो। सो हाम्रो अपरेटिङ सिस्टमको प्राइमरी फङ्सन भनेको चाहिँ कम्प्युटरमा भएको हार्डवेयर र सफ्टवेयर रिसोर्सेसहरूलाई म्यानेज गर्ने रहेको छ। सो हाम्रो करेक्ट एन्सर भनेको चाहिँ अप्सन नम्बर ए रहेको छ, that is manage hardware and software resources. त्यसै गरी क्वेसन नम्बर 5 मा के सोधेको छ भन्दा what is the smallest unit of data in a computer भनेर सोधेको छ। कम्प्युटरको सबैभन्दा सानो युनिट अफ डाटालाई चाहिँ के भनिन्छ भनेर सोधेको छ। अप्सन नम्बर एमा रहेको छ बाइट, त्यसै गरी बीमा रहेको छ बिट, सीमा रहेको छ निब्बल र डीमा रहेको छ किलोबाइट। सो हाम्रो यसको करेक्ट एन्सर भनेको चाहिँ अप्सन नम्बर बी बिट रहेको छ। बिट चाहिँ कम्प्युटरमा रहेको smallest unit of data in a computer रहेको छ। सो अब हाम्रो क्वेसन नम्बर 6 मा के सोधेको छ भन्दा which number system is used in modern computers भनेर सोधेको छ। सो मोडर्न कम्प्युटर्समा चाहिँ कुन चाहिँ नम्बर सिस्टम युज हुन्छ भनेर सोधेको छ। अप्सन नम्बर एमा रहेको छ डेसिमल, बीमा रहेको छ बाइनरी, सीमा रहेको छ अक्टल र डीमा रहेको छ हेक्साडेसिमल। सो यसको करेक्ट एन्सर भनेको चाहिँ हाम्रो अप्सन नम्बर बी बाइनरी रहेको छ। अहिलेको मोडर्न कम्प्युटर्समा चाहिँ बाइनरी नम्बर सिस्टम युज हुन्छ। त्यसै गरी क्वेसन नम्बर 7 मा चाहिँ के सोधेको छ भन्दा 1 byte consist of how many bits, एक बाइटमा कति बिट हुन्छ भनेर सोधेको छ। अप्सन नम्बर एमा रहेको छ 4, बीमा रहेको छ 8, सीमा रहेको छ 16 र डीमा रहेको छ 32। सो यसको हाम्रो करेक्ट एन्सर रहेको छ अप्सन नम्बर बी 8 रहेको छ। सो 1 बाइटमा चाहिँ 8 बिट्स हुने गर्दछ। त्यसै गरी क्वेसन नम्बर 8 तर्फ जाऊँ हामी। सो क्वेसन नम्बर 8 मा के सोधेको छ भन्दा a computer program that converts an entire program into machine language at once is called. Option number A compiler, option number B interpreter, option number C assembler र अप्सन नम्बर डी लोडर रहेको छ। सो यसको करेक्ट एन्सर भनेको चाहिँ हाम्रो अप्सन नम्बर ए कम्पाइलर रहेको छ। So a computer program that converts an entire program into machine language at once is called compiler है त। सो अब चाहिँ हामी क्वेसन नम्बर 9 तर्फ जाउँ। सो क्वेसन नम्बर 9 मा के सोधेको छ भन्दा what does RAM stand for, ऱ्यामको full form के हो है त। सो यसको एन्सर चाहिँ हामी मध्ये म्याक्सिमम स्टुडेन्ट्सलाई चाहिँ थाहा हुनसक्छ। सो ऱ्यामको फुल फर्म भनेको चाहिँ ऱ्यान्डम एसेस मेमोरी रहेको छ, option number C random access memory है त। त्यसै गरी क्वेसन नम्बर 10 मा के सोधेको छ भन्दा a software that enables hardware and application software to communicate with each other is called भनेर सोधेको छ। Option number A system software, option number B middleware, option number C utility software र अप्सन नम्बर डी फर्मवेयर रहेको छ। सो यसको करेक्ट एन्सर भनेको चाहिँ हाम्रो अप्सन नम्बर बी मिडलवेयर रहेको छ। So the software that enables hardware and software application software to communicate with each other is called middleware.
त्यसै गरी क्वेसन नम्बर 11मा के सोधेको छ भन्दा which data structures uses LIFO order. LIFO भनेको first last in first out order रहेको छ। सो यसको करेक्ट एन्सर भनेको चाहिँ हाम्रो अप्सन नम्बर बी स्ट्याक रहेको छ। यो चाहिँ हामीले पछि ब्याचलरमा चाहिँ पढ्छौँ, स्ट्याक क्यू भन्ने डिएसएमा पढ्ने गर्छौँ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर बी स्ट्याक। त्यसै गरी क्वेसन नम्बर 12मा के सोधेको छ भन्दा in a linked list elements are stored in option number A contiguous memory locations, option number B non contiguous memory locations, option number C registers, option number D cache memory. So question number 12 को एन्सर भनेको चाहिँ हाम्रो option number B non contiguous memory locations रहेको छ। लिङ्क्ड लिस्टमा एलिमेन्ट्स चाहिँ नन कन्टिजियस मेमोरी लोकेसन्समा स्टोर्ड भएको हुन्छ है त। त्यसै गरी क्वेसन नम्बर 13मा के सोधेको छ भन्दा what is the worst case time complexity of binary search भनेर सोधेको छ। सो अप्सन नम्बर एमा O log n, option number बीमा O n log n, option number सीमा ओ लग एन र अप्सन नम्बर डीमा ओ वान रहेको छ। So the worst case time complexity of binary search, binary सर्चको worst case time complexity भनेको option number C O log n रहेको छ। यो चाहिँ हामीले याद राख्नुपर्ने हुन्छ। यसको बारेमा चाहिँ डिटेलली हामी बीएससी सीएसआईटी को थर्ड सेमेस्टरमा रहेको DSA data structure and algorithm सब्जेक्टमा पढ्छौँ, तर फर बेसिक नलेज हामीलाई चाहिँ इन्ट्रान्सको लागि यसको कन्सेप्ट्सहरू थाहा भएको हुनुपर्छ। त्यसै गरी हाम्रो क्वेसन नम्बर 14मा के सोधेको छ भन्दा a queue follows which principle, क्यूले चाहिँ कुन चाहिँ प्रिन्सिपल फलो गर्छ भनेर सोधेको छ। सो अप्सन नम्बर एमा लिफो, अप्सन नम्बर बीमा फिफो, अप्सन नम्बर सीमा फिलो र अप्सन नम्बर डीमा ऱ्यान्डम अर्डर भनेको छ। लिफो भनेको last in first out, FIFO भनेको फर्स्ट इन फर्स्ट आउट र फिलो भनेको फर्स्ट इन लास्ट आउट र ऱ्यान्डम अर्डर भनेको चाहिँ कुनै पनि अर्डरमा रहेको हुन्छ। सो हाम्रो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर बी फिफो। क्यूले चाहिँ first in first out order अथवा प्रिन्सिपल फलो गर्दछ। त्यसै गरी क्वेसन नम्बर 15मा के सोधेको छ भन्दा the process of arranging data in a logical sequence is called, option number A sorting, option number B searching, option number C indexing र अप्सन नम्बर डी मर्जिङ भनेको छ। सो कुनै पनि डाटालाई लजिकल सेक्वेन्समा एरेन्ज गर्ने प्रोसेसलाई चाहिँ हामी सर्टिङ भनेर गर्छौँ। सर्टिङ भनेको चाहिँ हामीले कुनै पनि क्याटेगोरी अनुसार गर्न सकिन्छ, like size of the data अथवा date of newly created data अथवा लास्ट टाइम कुन चाहिँ डाटा मोडिफाई गरिएको थियो त्यो आधारमा पनि सर्ट गर्न सकिन्छ। So the process of arranging data in a logical sequence is called sorting. त्यसै गरी क्वेसन नम्बर 16मा के सोधेको छ भन्दा which of the following sorting algorithms has the best time complexity, तलको मध्ये चाहिँ कुन सर्टिङ एल्गोरिदमको बेस्ट टाइम कम्प्लेक्सिटी हुन्छ भनेर सोधेको छ। अप्सन नम्बर ए भनेको bubble sort, option number B भनेको quick sort, option number C भनेको इन्सर्सन सर्ट र अप्सन नम्बर डी भनेको मर्ज सर्ट। सो यहाँ दिएको एल्गोरिदम्सहरूमध्ये बेस्ट टाइम कम्प्लेक्सिटी भएको एल्गोरिदमको नाम हो मर्ज सर्ट। यसको करेक्ट एन्सर हुन्छ हाम्रो option number D merge sort रहेको छ। त्यसै गरी क्वेसन नम्बर 17मा के सोधेको छ भन्दा a binary tree with n nodes has a maximum height of, option number A log n, option number B n, option number C n by 2 र अप्सन नम्बर डीमा 2n रहेको छ। सो यसको करेक्ट एन्सर भनेको चाहिँ हाम्रो अप्सन नम्बर बी एन रहेको छ। कुनै पनि binary tree with n nodes has a maximum height of n रहेको छ। त्यसै गरी क्वेसन नम्बर 18मा के सोधेको छ भन्दा the time complexity of linear search भनेर सोधेको छ। सो लिनियर सर्चको टाइम कम्प्लेक्सिटी भनेको option number A O1, option number B ON, option number C O log n र option number D ON log n रहेको छ। सो यसको करेक्ट एन्सर भनेको चाहिँ हाम्रो अप्सन नम्बर बी ON रहेको छ। The time complexity of linear search is option number B ON. So question number 19मा के सोधेको छ भन्दा अ ग्राफ कन्सिस्ट अफ, कुनै पनि graph consist of option number A nodes and edges, option number B vertices only, option number C edges only, option number D none of the above. So ग्राफले चाहिँ के के कन्सिस्ट गर्छ भनेर सोधेको छ। यसको करेक्ट एन्सर रहेको छ option number A nodes and edges. So ग्राफले चाहिँ नोड्स र एजेस कन्सिस्ट गर्छ। त्यसै गरी क्वेसन नम्बर 20मा के सोधेको छ भन्दा which of the following data structures is best suited for implementing recursion. तलको मध्ये चाहिँ कुन डाटा स्ट्रक्चर रिकर्जन इम्प्लिमेन्ट गर्नको लागि बेस्ट सुटेड रहेको छ यो सोधेको छ। सो अप्सन नम्बर एमा रहेको छ स्ट्याक, अप्सन नम्बर बीमा रहेको छ क्यू, अप्सन नम्बर सीमा रहेको छ लिङ्क लिस्ट र अप्सन नम्बर डीमा रहेको छ एरे। सो यसको करेक्ट एन्सर रहेको छ option number A stack. Stack data structure चाहिँ रिकर्जनलाई बेस्ट सुट गरिन्छ इम्प्लिमेन्टेसनको लागि। त्यसै गरी क्वेसन नम्बर 21मा के सोधेको छ भन्दा what does HTTP stands for. HTTP को फुल फर्म सोधेको छ। सो अप्सन नम्बर एमा के भनेको छ भन्दा hyper text transfer protocol, option number बीमा high transfer text protocol, option number सीमा hyper link text transfer protocol र अप्सन नम्बर डीमा नन अफ the above भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल, HTTP को फुल फर्म रहेको छ। सो कोही हाम्रो क्वेसन नम्बर 21को करेक्ट एन्सर रहेको छ option number A hyper text transfer protocol. So question number 22 तर्फ जाउँ हामी। सो के क्वेसन नम्बर 22मा के सोधेको छ भन्दा what is the full form of IP in networking भनेर सोधेको छ। आइपीको फुल फर्म भनेको चाहिँ option number A internet protocol, option number B internal processing, option number C internet processing र option number D interconnected protocol रहेको छ। सो हाम्रो क्वेसन नम्बर 22 आइपीको फुल फर्म भनेको चाहिँ option number A internet protocol रहेको छ। त्यसै गरी क्वेसन नम्बर 23मा के सोधेको छ भन्दा which of the following is an example of a private IP address भनेर सोधेको छ। Option number A 192.168.1.1, option number B 8.8.8.8, option number C 172.16.0.1 र option number D both A and C रहेको छ। सो यसको करेक्ट एन्सर भनेको चाहिँ हाम्रो option number D both A and C रहेको छ। प्राइभेट आइपी एड्रेसको इक्जाम्पल भनेको option number A 192.168.1.1 पनि हो र अर्को अप्सन नम्बर सी 172.16.0.1 पनि हो। त्यसै गरी क्वेसन नम्बर 24मा के सोधेको छ भन्दा what type of network covers a large geographical area भनेर सोधेको छ। तलको मध्ये चाहिँ कुन चाहिँ नेटवर्कले अलि बढी लार्ज जियोग्राफिकल एरिया चाहिँ कभर गर्छ भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर चाहिँ हामी मध्ये म्याक्सिमम स्टुडेन्ट्सलाई थाहा भएको हुनसक्छ, यो चाहिँ हामीले पहिलेदेखि पढिआएको कुरा हो। सो अप्सन नम्बर एमा रहेको छ ल्यान, त्यसै गरी म्यान, त्यसै गरी वान र त्यसै गरी प्यान रहेको छ। सो यसको करेक्ट एन्सर भनेको चाहिँ वान रहेको छ। वान भनेको वाइड एरिया नेटवर्क रहेको छ र नेटवर्कको टाइप मध्ये सबैभन्दा धेरै geographical area means large geographical area cover गर्ने नेटवर्क भनेको अप्सन नम्बर सी वान रहेको छ, वाइड एरिया नेटवर्क। त्यसै गरी क्वेसन नम्बर 25मा के सोधेको छ भन्दा in networking FTP is used as. So FTP को फुल फर्म के हो भन्दा फाइल ट्रान्सफर प्रोटोकल रहेको छ। अप्सन नम्बर एमा के सोधेको छ भन्दा फाइल ट्रान्सफर, अप्सन नम्बर बीमा के सोधेको छ भन्दा email communication, option number सीमा चाहिँ रिमोट एक्सेस भनेको छ र अप्सन नम्बर डीमा राउटिङ सोधेको छ। त्यसै गरी हाम्रो question number 25 in networking FTP is used for file transfer protocol के को लागि युज हुन्छ त भन्दा अप्सन नम्बर ए फाइल ट्रान्सफरको लागि युज हुन्छ। सो हाम्रो क्वेसन नम्बर 25 को करेक्ट एन्सर रहेको छ option number A file transfer. त्यसै गरी क्वेसन नम्बर 26मा के सोधेको छ भन्दा what is the default port number for HTTP भनेर सोधेको छ। सो HTTP को लागि डिफल्ट पोर्ट नम्बर भनेको option number A 443, option number B 80, option number C 21 21, option number D 25। So यसको करेक्ट एन्सर रहेको छ हाम्रो अप्सन नम्बर बी 80 रहेको छ। सो HTTP को डिफल्ट पोर्ट नम्बर भनेको 80 रहेको छ। त्यसै गरी क्वेसन नम्बर 27मा के सोधेको छ भन्दा which device is use to connect two different networks. तलको मध्ये चाहिँ कुन डिभाइस दुईवटा डिफ्रेन्ट नेटवर्क्सलाई कनेक्ट गर्नको लागि युज हुन्छ भनेर सोधेको छ। सो अप्सन नम्बर एमा रहेको छ हब, अप्सन नम्बर बीमा रहेको छ स्विच, अप्सन नम्बर सीमा रहेको छ राउटर र अप्सन नम्बर डीमा रहेको छ रिपिटर। सो यसको करेक्ट एन्सर रहेको छ हाम्रो option number C router. So राउटरले चाहिँ दुईवटा डिफ्रेन्ट नेटवर्क्सलाई कनेक्ट गर्नको लागि युज गरिन्छ। सो त्यसै गरी क्वेसन नम्बर 28मा के सोधेको छ भन्दा the data unit at the network layer is called. Network लेयरमा भएको डाटा युनिटलाई के भनिन्छ भनेर सोधेको छ। Option number A frame, option number B segment, option number C packet र अप्सन नम्बर डी बिट रहेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C packet. The data unit at the network layer is called packet. त्यसै गरी क्वेसन नम्बर 29मा के सोधेको छ भन्दा which OSI layer is responsible for encryption. तल दिएको अप्सन्स मध्ये चाहिँ कुन चाहिँ OSI layer इन्क्रिप्सनको लागि रेस्पोन्सिबल रहेको छ भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर भनेको चाहिँ हाम्रो option number C presentation layer रहेको छ। त्यसै गरी क्वेसन नम्बर 13 मा के सोधेको छ भन्दा what is the full form of SQL? SQL को फुल फर्म के हो भनेर सोधेको छ। अप्सन नम्बर एमा structured query language, option number बीमा sequential query language, option number सीमा स्ट्यान्डर्ड क्वेरी ल्याङ्ग्वेज र अप्सन नम्बर डीमा सिस्टमेटिक क्वेरी ल्याङ्ग्वेज रहेको छ। सो हाम्रो यसको करेक्ट एन्सर रहेको छ option number A structured query language. SQL को फुल फर्म भनेको स्ट्रक्चर्ड क्वेरी ल्याङ्ग्वेज रहेको छ। त्यसै गरी हाम्रो क्वेसन नम्बर 31 मा के सोधेको छ भन्दा a primary key in a database. So यो पार्ट भनेको चाहिँ हाम्रो DBMS database management सिस्टमको पार्ट रहेको छ, जुन चाहिँ इन्ट्रान्सको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यसै गरी क्वेसन नम्बर 31 मा के सोधेको छ भन्दा a primary key in a database. Option number A can be null, option number B can have duplicate values, option number C uniquely identifies the record र option number D is always a number भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर भनेको चाहिँ option number C uniquely identifies a record रहेको छ। A primary key in a database you uniquely identifies a record. So त्यसै गरी क्वेसन नम्बर 32 मा के सोधेको छ भन्दा in SQL which clause is used to filter records? SQL मा चाहिँ कुन चाहिँ क्लज रेकर्ड्सलाई फिल्टर गर्नको लागि युज हुन्छ भनेर सोधेको छ। अप्सन नम्बर एमा अर्डर बाई, अप्सन नम्बर बीमा ग्रुप बाई, अप्सन नम्बर सीमा ह्याभिङ र अप्सन नम्बर डीमा वेयर रहेको छ। सो यसको करेक्ट एन्सर रहेको छ हाम्रो option number D where. So SQL मा चाहिँ वेयर क्लज रेकर्ड्सलाई फिल्टर गर्नको लागि युज हुन्छ। त्यसै गरी क्वेसन नम्बर 33 मा के सोधेको छ भन्दा which type of database stores data in tables? कस्तो टाइपको डाटाबेसले टेबलमा डाटा स्टोर गर्छ भनेर सोधेको छ। Option number A no SQL, option number B relational database, option number C hierarchical database र अप्सन नम्बर डीमा अब्जेक्ट ओरिएन्टेड डाटाबेस भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B relational database. So relational डाटाबेसले चाहिँ टेबलमा डाटा स्टोर गर्ने काम गर्छ। सो त्यसै गरी क्वेसन नम्बर 34 मा के सोधेको छ भन्दा which SQL command is used to remove all records from a table without deleting its structure भनेर सोधेको छ। कुन चाहिँ SQL कमान्डले all records delete used to remove all records from a table without deleting its structure? So option number A मा रहेको छ delete, option number B मा रहेको छ drop, option number C मा रहेको छ truncate र अप्सन नम्बर D मा रहेको छ remove। So यसको करेक्ट एन्सर रहेको छ हाम्रो अप्सन नम्बर C truncate रहेको छ। सो truncate SQL कमान्डले चाहिँ is used to remove all records from a table without deleting its structure. So question number 35 मा के सोधेको छ भन्दा what is ACID in database? डाटाबेसमा चाहिँ ACID को फुल फर्म के हो भनेको छ। So option number A atomicity, consistency, isolation र ड्युरेबिलिटी। अप्सन नम्बर बीमा अथेन्टिकेसन, कनेक्टिभिटी, इन्टिग्रिटी र डिप्लोइमेन्ट। त्यसै गरी अप्सन नम्बर सीमा अटोमेसन, क्यालकुलेसन, इन्टिग्रेसन र डिडक्सन र त्यसै गरी अप्सन नम्बर डीमा नन अफ the above भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number A atomicity, consistency, isolation र ड्युरेबिलिटी। सो क्वेसन नम्बर 36 मा के सोधेको छ भन्दा in SQL which command is used to retrieve data भनेर सोधेको छ। SQL मा कुन कमान्ड चाहिँ डाटालाई रिट्रिभ गर्नको लागि युज हुन्छ भनेर सोधेको छ। Option number A select, option number B fetch, option number C extract र अप्सन नम्बर डी रिड रहेको छ। सो यसको करेक्ट एन्सर भनेको चाहिँ हाम्रो अप्सन नम्बर ए सेलेक्ट रहेको छ। सेलेक्ट कमान्ड चाहिँ डाटालाई रिट्रिभ गर्नको लागि युज हुन्छ। त्यसै गरी क्वेसन नम्बर 37 मा के सोधेको छ भन्दा a foreign key in a database is used to, डाटाबेसमा foreign की किन युज हुन्छ त भन्दा option number A uniquely identify records, option number B establish a relationship between tables, option number C store encrypted data र option number D none of the above भनेको छ। सो यसको करेक्ट एन्सर भनेको चाहिँ option number B establish a relationship between tables रहेको छ। त्यसै गरी क्वेसन नम्बर 38 मा के सोधेको छ भन्दा the command to delete a table permanently is option number A delete, option number B drop, option number C remove र अप्सन नम्बर डी ट्रङ्केट रहेको छ। सो अप्सन नम्बर बी चाहिँ हाम्रो करेक्ट एन्सर रहेको छ drop. So the command to delete a table permanently is drop. Drop कमान्डले चाहिँ कुनै पनि टेबललाई SQL मा पर्मानेन्टली डिलिट गर्ने काम गर्छ। त्यसै गरी क्वेसन नम्बर 39मा के सोधेको छ भन्दा normalization in databases is used to, option number A reduce redundancy, option number B increase complexity, option number C make tables larger, option number D improve indexing. So यसको करेक्ट एन्सर रहेको छ option number A reduce redundancy. Normalization in databases is used to reduce redundancy. त्यसै गरी क्वेसन नम्बर 40मा के सोधेको छ भन्दा which of the following is not a programming language भनेर भनेको छ। सो तल दिएका अप्सन्सहरूमध्ये कुन अप्सन चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज होइन भनेर सोधेको छ। सो अप्सन नम्बर एमा के भनेको छ भन्दा Java, option number B Python, option number C HTML र अप्सन नम्बर डी स्विफ्ट रहेको छ। सो यसको करेक्ट एन्सर चाहिँ हाम्रो अप्सन नम्बर सी HTML रहेको छ। HTML चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज होइन। त्यसै गरी क्वेसन नम्बर 41मा के सोधेको छ भन्दा what is the process of finding and fixing errors in a program called. So कुनै पनि प्रोसेस जसमा चाहिँ हामीले इरोरहरू फाइन्ड र फिक्स गर्ने गर्छौँ त्यस्तो प्रोग्रामलाई हामीले के भनिन्छ भनेर सोधेको छ। So option number A debugging, option number B compiling, option number C interpreting, त्यसै गरी option number D executing. So compiling भनेको चाहिँ हामीले हाम्रो कोडलाई मेसिन रिडेबल फर्ममा कन्भर्ट गर्ने हो। त्यसै गरी हाम्रो यसको करेक्ट एन्सर रहेको छ डिबगिङ। डिबगिङ भनेको एउटा प्रोसेस हो जसमा चाहिँ फाइन्डिङ र fixing of errors in a program हामीले गर्ने गरिन्छ। सो यसको करेक्ट एन्सर रहेको छ हाम्रो 41को correct answer option number A debugging रहेको छ। त्यसै गरी क्वेसन नम्बर 42मा हाम्रो के सोधेको छ भन्दा in Python which symbol is used for a single line comment. So पाइथनमा चाहिँ कुन चाहिँ सिम्बोल तलको मध्ये चाहिँ कुन चाहिँ सिम्बोल सिङ्गल लाइन कमेन्टको लागि युज हुन्छ भनेर सोधेको छ। सो अप्सन नम्बर एमा डबल स्ल्यास स्ल्यास स्ल्यास, त्यसै गरी डबल स्ल्यास, त्यसै गरी अप्सन नम्बर बीमा ह्यासट्याग, त्यसै गरी अप्सन नम्बर सीमा स्ल्यास स्टार अनि स्टार स्ल्यास, त्यसै गरी अप्सन नम्बर डीमा माइनस माइनस साइन। सो यसको करेक्ट एन्सर रहेको छ हाम्रो option number B hashtag. So single line कमेन्टको लागि ह्यासट्याग युज गरिन्छ। त्यसै गरी क्वेसन नम्बर 43मा के सोधेको छ भन्दा what is the full form of AI भनेर सोधेको छ। एआईको फुल फर्म के हो त? सो यसको करेक्ट एन्सर भनेको चाहिँ म सिधै करेक्ट एन्सरतर्फ जान्छु। एआईको फुल फर्म भनेको आर्टिफिसियल इन्टेलिजेन्स हो। त्यसै गरी क्वेसन नम्बर 44मा के भनेको छ भन्दा the father of computer science is, यसको यो चाहिँ हामीले पहिले गरिसकेको क्वेसन हो बट रिपिटिभमा आएछ। यसको करेक्ट एन्सर रहेको छ option number B Charles Babbage. So question number 45मा a byte consist of how many bits. So यो चाहिँ हामीले अघि नै गरिसकेको क्वेसन हो। अप्सन नम्बर बी 8 बिट्स रहेको छ हाम्रो एन्सर चाहिँ। त्यसै गरी क्वेसन नम्बर 46मा के सोधेको छ भन्दा what is the full form of GPU भनेर सोधेको छ। सो जिपियुको फुल फर्म भनेको के हो त? Option number A general processing unit, option number B graphical processing unit, option number C global processing unit, option number D grid processing unit. So हाम्रो यसको करेक्ट एन्सर रहेको छ option number B graphical processing unit GPU है त। त्यसै गरी क्वेसन नम्बर 47मा के सोधेको छ भन्दा the fastest type of memory is option number A RAM, option number B SSD, option number D cache memory र अप्सन नम्बर डी HDD रहेको छ। सो हाम्रो यसको करेक्ट एन्सर रहेको छ option number C cache memory. Cache memory चाहिँ एकदम फास्टेस्ट टाइप अफ मेमोरी हो। सो त्यसै गरी क्वेसन नम्बर 48मा के सोधेको छ भन्दा what does ASCII stand for? एस्कीको full form के हो त भन्दा अप्सन नम्बर एमा American Standard Code for Information Interchange, त्यसै गरी अप्सन नम्बर बीमा Advanced System Code for Internet Interference, option number सीमा Automated Symbolic Code for Integrated Information, त्यसै गरी अप्सन नम्बर डीमा नन अफ the above भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ हाम्रो option number A American Standard Code for Information Interchange रहेको छ। त्यसै गरी क्वेसन नम्बर 49मा के सोधेको छ भन्दा what is an algorithm? So algorithm भनेको के हो त भनेर सोधेको छ। सो अप्सन नम्बर एमा रहेको छ a process to solve a problem step by step. त्यसै गरी अप्सन नम्बर बीमा के भनेको छ भन्दा a computer virus. Question number सीमा के सोधेको छ भन्दा अ प्रोग्रामिङ ल्याङ्ग्वेज। त्यसै गरी अर्को अप्सन नम्बर डीमा के सोधेको छ भन्दा a type of network. So यसको करेक्ट एन्सर रहेको छ option number A process to solve a problem step by step. So algorithm भनेको process to solve a problem step by step रहेको छ। त्यसै गरी क्वेसन नम्बर 50मा के सोधेको छ भन्दा the first mechanical computer was designed by option number A Charles Babbage, option number B Alan Turing, option number C Blaise Pascal र option number D John von Neumann रहेको छ। सो यसको करेक्ट एन्सर भनेको चाहिँ हाम्रो option number A Charles Babbage रहेको छ। So the first mechanical computer was designed by Charles Babbage. त्यसगरी हाम्रो क्वेसन नम्बर 51 मा के सोधेको छ भन्दा MS Word is an example of option number A an operating system, option number B a processing device, option number C application software र option number D an input device भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ हाम्रो option number C application software. So MS Word भनेको चाहिँ हाम्रो एप्लिकेसन सफ्टवेयरको इक्जाम्पल हो। त्यसै गरी क्वेसन नम्बर 52 मा के सोधेको छ भन्दा a computer cannot boot if it does not have the. Question number एमा के रहेको छ भन्दा कम्पाइलर, त्यसै गरी अप्सन नम्बर बीमा रहेको छ लोडर, त्यसै गरी अप्सन नम्बर सीमा रहेको छ अपरेटिङ सिस्टम, त्यसै गरी अप्सन नम्बर डीमा रहेको छ एसेम्बलर। सो यसको करेक्ट एन्सर रहेको छ हाम्रो option number C operating system. So without operating system a computer cannot boot. So त्यसै गरी क्वेसन नम्बर 53 मा के सोधेको छ भन्दा by default your documents print in dot mode. So by डिफल्टमा चाहिँ हामीले कुनै पनि डकुमेन्ट प्रिन्ट गर्ने हो भने त्यो डकुमेन्ट चाहिँ कुन मोडमा प्रिन्ट हुन्छ भनेर सोधेको छ। सो अप्सन नम्बर एमा रहेको छ ल्यान्डस्केप, बीमा पोर्ट्रेट, सीमा पेज सेटअप र डीमा प्रिन्ट भ्यू रहेको छ। सो यसको करेक्ट एन्सर रहेको छ हाम्रो option number B portrait. Portrait फर्ममा बाई डिफल्ट हाम्रो डकुमेन्ट चाहिँ प्रिन्ट हुने गर्दछ। त्यसै गरी क्वेसन नम्बर 54 मा के सोधेको छ भन्दा control shift and delete are called dot dot keys. So option number A modifier, option number B function, option number C alphanumeric, option number D adjustment. So यसको करेक्ट एन्सर रहेको छ option number A modifier. So control shift र अल्ट भनेको चाहिँ हाम्रो मोडिफायर किज अन्तर्गत पर्दछन्। त्यसै गरी क्वेसन नम्बर 55 मा के सोधेको छ भन्दा storage which retains data after power off is called. Option number एमा के सोधेको छ भन्दा भोलाटाइल स्टोरेज, अप्सन नम्बर बीमा के सोधेको छ भन्दा नन भोलाटाइल स्टोरेज, त्यसै गरी अप्सन नम्बर सीमा के सोधेको छ भन्दा सिक्वेन्सियल स्टोरेज र अप्सन नम्बर डीमा के सोधेको छ भन्दा डाइरेक्ट स्टोरेज रहेको छ। सो यसको करेक्ट एन्सर रहेको छ हाम्रो option number B non volatile storage. So storage which retains data after power off is called non volatile storage है त। सो यसको करेक्ट एन्सर रहेको छ हाम्रो option number B non volatile storage. त्यसै गरी क्वेसन नम्बर 56 मा के सोधेको छ भन्दा which of the following is not a programming language. तल दिएको मध्ये कुन चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज होइन भनेर सोधेको छ। So option number A Python, option number B Java, option number C HTML र अप्सन नम्बर डी SQL रहेको छ। सो यसको करेक्ट एन्सर भनेको चाहिँ HTML रहेको छ। त्यसै गरी क्वेसन नम्बर 57 मा के सोधेको छ भन्दा what does API stand for. API को फुल फर्म के हो भनेर सोधेको छ। सो अप्सन नम्बर एमा advanced programming interface, option number बीमा एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस, त्यसै गरी अप्सन नम्बर सीमा अटोमेटेड प्रोसेसिङ इन्स्ट्रक्सन र अप्सन नम्बर डीमा एडभान्स्ड प्याकेट इन्टरचेन्ज रहेको छ। सो यसको करेक्ट एन्सर रहेको छ हाम्रो option number B application programming interface. So API को फुल फर्म भनेको चाहिँ हाम्रो option number B application programming interface API रहेको छ। त्यसै गरी क्वेसन नम्बर 58 मा के सोधेको छ भन्दा which logic gate gives an output of 1 only when both inputs are 1 भनेको छ। सो तल दिएको मध्ये चाहिँ कुन चाहिँ लजिक गेटले आउटपुट 1 दिन्छ when the both inputs are 1 भनेर सोधेको छ। सो यसको अप्सन्सहरूमा के के छ भन्दा अप्सन नम्बर एमा अर, अप्सन नम्बर बीमा एन्ड, अप्सन नम्बर सीमा नर र अप्सन नम्बर डीमा XOR रहेको छ। सो यसको करेक्ट एन्सर भनेको चाहिँ हाम्रो अप्सन नम्बर ए एन्ड रहेको छ। सो एन्डमा चाहिँ जब दुईवटै इनपुट्सहरू 1 हुन्छ त्यति बेला मात्रै आउटपुट 1 आउँछ, नत्र आउटपुट चाहिँ 0 आउँछ। त्यसै गरी क्वेसन नम्बर 59 मा के सोधेको छ भन्दा what is the base of the hexadecimal number system भनेर सोधेको छ। हेक्साडेसिमल नम्बर सिस्टमको बेस कति हुन्छ भनेर सोधेको छ। सो हाम्रो अप्सन नम्बर एमा रहेको छ 2, अप्सन नम्बर बीमा रहेको छ 8, अप्सन नम्बर सीमा रहेको छ 10 र अप्सन नम्बर डीमा रहेको छ 16। सो हाम्रो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर डी 16 रहेको छ। सो हेक्साडेसिमल नम्बर सिस्टमको बेस भनेको अप्सन नम्बर डी 16 रहेको छ। सो हाम्रो क्वेसन नम्बर 60 मा के सोधेको छ भन्दा which of the following is an example of a relational database management system RDBMS भनेर सोधेको छ। सो अप्सन नम्बर एमा के छ भन्दा हाम्रो MongoDB, त्यसै गरी अप्सन नम्बर बीमा छ SQL MySQL, त्यसै गरी अप्सन नम्बर सीमा छ Redis र अप्सन नम्बर सीमा छ Cassandra। So यसको करेक्ट एन्सर भनेको चाहिँ हाम्रो अप्सन नम्बर बी MySQL रहेको छ। So MySQL is an example of a relational database management system RDBMS। Okay, so हाम्रो क्वेसन नम्बर 61 मा के सोधेको छ भन्दा what is the purpose of an operating system? So operating सिस्टमको पर्पोज के हो त भनेर सोधेको छ। सो अप्सन नम्बर एमा के छ भन्दा हाम्रो to manage computer hardware and software resources। त्यसै गरी अप्सन नम्बर बीमा to compile programs, option number Seema to act as an antivirus and question number डीमा to increase internet speed रहेको छ। सो हाम्रो यसको करेक्ट एन्सर भनेको चाहिँ option number A to manage computer hardware and software resources रहेको छ। सो त्यसै गरी क्वेसन नम्बर 62 मा चाहिँ हाम्रो यो क्वेसन चाहिँ हामीले अघि नै गरिसकेको क्वेसन रहेछ। त्यसै गरी क्वेसन नम्बर 62 मा हाम्रो के छ भन्दा which programming language is primarily used for AI development भनेर सोधेको छ। सो हाम्रो अप्सन नम्बर एमा रहेको छ जाभा, अप्सन नम्बर बीमा रहेको सी छ सी, त्यसै गरी अप्सन नम्बर सीमा रहेको छ प्रोलोग, त्यसै गरी अप्सन नम्बर डीमा रहेको छ PHP। So यसको करेक्ट एन्सर रहेको छ हाम्रो option number C Prolog. Prolog programming language primarily used for AI development है त। त्यसै गरी क्वेसन नम्बर 63 मा हाम्रो के सोधेको छ भन्दा बाइनरी नम्बर सिस्टममा 1011 is equal to decimal, option number A 11, option number B 10, option number C 9 र अप्सन नम्बर डी 8 रहेको छ। सो हाम्रो बाइनरी नम्बर सिस्टममा चाहिँ 1011लाई डेसिमलमा कन्भर्ट गर्ने हो भने हाम्रो एन्सर चाहिँ अप्सन नम्बर ए 11 आउँछ। त्यसै गरी क्वेसन नम्बर 64, यो क्वेसन चाहिँ तपाईँले क्यालकुलेटरबाटै सल्भ गर्न सक्नुहुन्छ। त्यसै गरी क्वेसन नम्बर 64 मा चाहिँ हाम्रो के सोधेको छ भन्दा what does URL stands for? URL को फुल फर्म के हो भनेर सोधेको छ। So option number A resource uniform resource locator, option number B uniform remote link, option number C unified routing link र option number D uniform resource link रहेको छ। सो यसको करेक्ट एन्सर भनेको चाहिँ हाम्रो option number A uniform resource locator रहेको छ। सो URL को फुल फर्म भनेको option number A uniform resource locator रहेको छ। त्यसै गरी क्वेसन नम्बर 65 मा के सोधेको छ भन्दा which of the following is not an operating system भनेको छ। सो तल दिएको मध्ये चाहिँ कुन चाहिँ अपरेटिङ सिस्टम होइन भनेर सोधेको छ। सो अप्सन नम्बर एमा लिनक्स, अप्सन नम्बर बीमा विन्डोज, अप्सन नम्बर सीमा ओरेकल र अप्सन नम्बर डीमा म्याकओएस भनेर सोधेको छ। So option number A Linux भनेको हाम्रो अपरेटिङ सिस्टम हो, अप्सन नम्बर बी विन्डोज भनेको पनि हाम्रो अपरेटिङ सिस्टम हो, तर अप्सन नम्बर सी भनेको ओरेकल यो चाहिँ अपरेटिङ सिस्टम होइन, तर अप्सन नम्बर डी भनेको म्याकओएस यो पनि अपरेटिङ सिस्टम हो। सो यसको करेक्ट एन्सर रहेको छ हाम्रो option number C Oracle. Oracle चाहिँ अपरेटिङ सिस्टम होइन। त्यसै गरी क्वेसन नम्बर 66 मा के सोधेको छ भन्दा which memory is used to store BIOS? तलको मध्ये चाहिँ कुन मेमोरी बायोसलाई स्टोर गर्नको लागि युज हुन्छ भनेर सोधेको छ। सो अप्सन नम्बर एमा रहेको छ ऱ्याम, अप्सन नम्बर बीमा रहेको छ रोम, अप्सन नम्बर सीमा रहेको छ क्याच र अप्सन नम्बर डीमा रहेको छ भर्चुअल मेमोरी। सो यसको करेक्ट एन्सर भनेको चाहिँ हाम्रो अप्सन नम्बर बी रोम रहेको छ। त्यसै गरी क्वेसन नम्बर 67 मा के सोधेको छ भन्दा which of this is a markup language भनेर सोधेको छ। तल दिएको अप्सन्स मध्ये चाहिँ कुन चाहिँ मार्कअप ल्याङ्ग्वेज हो भनेर सोधेको छ। सो अप्सन नम्बर एमा रहेको छ CSS, option number बीमा रहेको छ HTML, option number सीमा रहेको छ जाभा स्क्रिप्ट र अप्सन नम्बर डीमा रहेको छ पाइथन। सो यसको करेक्ट एन्सर भनेको हाम्रो अप्सन नम्बर बी HTML रहेको छ। HTML को फुल फर्म भनेको hyper text markup language. So यो अप्सन्सहरू मध्ये चाहिँ मार्कअप ल्याङ्ग्वेज भनेको अप्सन नम्बर बी HTML रहेको छ। HTML लाई चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज भन्न मिल्दैन, यो चाहिँ एउटा मार्कअप ल्याङ्ग्वेज हो। त्यसै गरी क्वेसन नम्बर 68 मा के सोधेको छ भन्दा what is the primary use of a firewall in a computer networks? फायरवालको primarily use in computer networks के हो भनेर सोधेको छ। So option number A to speed up the network, option number B to filter incoming and outgoing traffic, option number C to manage IP addresses and option number C to monitor CPU usage. So यसको करेक्ट एन्सर भनेको चाहिँ हाम्रो option number B to filter incoming and outgoing traffic रहेको छ। So the primary use of firewall in a computer networks is to filter incoming and outgoing traffic. त्यसै गरी क्वेसन नम्बर 69 मा के सोधेको छ भन्दा which part of a computer is responsible for calculations भनेर सोधेको छ। कम्प्युटरमा चाहिँ कुन पार्ट क्यालकुलेसन्स पर्फर्म गर्नको लागि रेस्पोन्सिबल छ भनेर सोधेको छ। सो यसको अप्सन्सहरूमा चाहिँ अप्सन नम्बर एमा रहेको छ ऱ्याम, अप्सन नम्बर बीमा रहेको छ ALU, option number सीमा रहेको छ रोम र अप्सन नम्बर डीमा रहेको छ HDD। So यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर बी ALU। ALU को फुल फर्म भनेको एरिथमेटिक लजिक युनिट रहेको छ। सो क्यालकुलेसन्स पर्फर्म गर्नको लागि रेस्पोन्सिबल युनिट भनेको पनि ALU रहेको छ। सो कम्प्युटरको क्यालकुलेसन पर्फर्म गर्ने पार्ट भनेको ALU रहेको छ। त्यसै गरी सो यसको करेक्ट एन्सर हुन्छ हाम्रो option number B ALU। So त्यसै गरी क्वेसन नम्बर 70मा के सोधेको छ भन्दा the full form of URL is, यो चाहिँ हामीले अघि नै प्र्याक्टिस गरिसक्यौँ। सो यसको करेक्ट एन्सर रहेको छ option number A uniform resource locator URL। त्यसै गरी क्वेसन नम्बर 71मा के सोधेको छ भन्दा which is an example of system software भनेर सोधेको छ। तल दिएको अप्सन्समध्ये कुन चाहिँ सिस्टम सफ्टवेयरको इक्जाम्पल हो भनेर सोधेको छ। सो अप्सन नम्बर एमा रहेको छ MS word, option number बीमा रहेको छ एडोब फोटोसप, अप्सन नम्बर सीमा रहेको छ विन्डोज OS र अप्सन नम्बर डीमा रहेको छ VLC media player. So यसको करेक्ट एन्सर भनेको चाहिँ हाम्रो option number C Windows operating system रहेको छ। सो सिस्टम सफ्टवेयरको इक्जाम्पल भनेको विन्डोज OS रहेको छ। त्यसै गरी क्वेसन नम्बर 72मा के सोधेको छ भन्दा what does GUI stand for, GUI को फुल फर्म के हो भनेर सोधेको छ। सो अप्सन नम्बर एमा के छ भन्दा graphical user interface, option number बीमा चाहिँ graphical user input, option number सीमा ग्राफिकल युजर इनपुट, त्यसै गरी अप्सन नम्बर डीमा general user interface रहेको छ। सो यसको करेक्ट एन्सर रहेको छ हाम्रो option number A graphical user interface. So GUI को फुल फर्म भनेको option number A graphical user interface GUI रहेको छ। त्यसै गरी क्वेसन नम्बर 73मा के सोधेको छ भन्दा which generation of computers used ICs integrated circuit. So कम्प्युटरमा चाहिँ कुन जेनेरेसनले IC use गर्थे भनेर सोधेको छ। सो यसको अप्सन्सहरूमध्ये अप्सन नम्बर एमा रहेको छ फर्स्ट, त्यसै गरी अप्सन नम्बर बीमा रहेको छ सेकेन्ड, अप्सन नम्बर सीमा रहेको छ थर्ड जेनेरेसन र अप्सन नम्बर डीमा रहेको छ fourth generation, first generation, second generation, third generation र फोर्थ जेनेरेसन। सो यसको करेक्ट एन्सर भनेको चाहिँ हाम्रो option number 3, option number C third generation रहेको छ। सो थर्ड जेनेरेसनको कम्प्युटर्समा ICs means integrated circuits use गरिन्थ्यो। त्यसै गरी क्वेसन नम्बर 74मा के सोधेको छ भन्दा what is the default file extension of MS Word 2016 documents भनेर सोधेको छ। सो MS Word 2016 डकुमेन्ट्सको default file extension के हो भनेर सोधेको छ। सो अप्सन नम्बर एमा रहेको छ .doc, option number बीमा रहेको छ .txt, option number सीमा रहेको छ .docx, option number डीमा रहेको छ .word .word। So यसको हाम्रो करेक्ट एन्सर रहेको छ अप्सन नम्बर सी .docx। त्यसै गरी क्वेसन नम्बर 75मा के सोधेको छ भन्दा which of the following languages is used for web development भनेर सोधेको छ। सो तल दिएको अप्सन्स मध्ये कुन चाहिँ ल्याङ्ग्वेज वेब डेभलपमेन्टको लागि युज हुन्छ भनेर सोधेको छ। सो अप्सन नम्बर एमा रहेको छ HTML, option number बीमा रहेको छ C++, त्यसै गरी अप्सन नम्बर सीमा रहेको छ जाभा र अप्सन नम्बर डीमा रहेको छ पाइथन। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ए HTML। त्यसै गरी क्वेसन नम्बर 76मा के सोधेको छ भन्दा which company developed the Windows OS भनेर सोधेको छ। कुन चाहिँ कम्पनीले विन्डोज OS develop गर्यो भनेर सोधेको छ। सो अप्सन नम्बर एमा रहेको छ एप्पल, त्यसै गरी अप्सन नम्बर बीमा रहेको छ गुगल, त्यसै गरी अप्सन नम्बर सीमा रहेको छ माइक्रोसफ्ट र त्यसै गरी अप्सन नम्बर डीमा रहेको छ IBM। So यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर सी माइक्रोसफ्ट रहेको छ। सो माइक्रोसफ्ट कम्पनीले चाहिँ विन्डोज अपरेटिङ सिस्टम डेभलप गरेको हो। त्यसै गरी क्वेसन नम्बर 77मा के सोधेको छ भन्दा the component responsible for storing permanent data is. So कम्प्युटरको component जुन चाहिँ पर्मानेन्ट डाटा स्टोर गर्नको लागि युज हुन्छ त्यसलाई हामीले के भनिन्छ भनेर सोधेको छ। सो अप्सन नम्बर एमा रहेको छ ऱ्याम, त्यसै गरी अप्सन नम्बर बीमा रहेको छ ROM, RAM random access memory, त्यसै गरी रोम रिड ओन्ली मेमोरी, त्यसै गरी CPU central processing unit र अप्सन नम्बर डीमा रहेको छ HDD hard disk drive. So यसको करेक्ट एन्सर रहेको छ option number C hard disk drive. So the component responsible for perform storing permanent data is HDD means hard disk drive रहेको छ। त्यसै गरी हाम्रो क्वेसन नम्बर 78मा के सोधेको छ भन्दा which device is used to convert digital signals into analog and vice versa भनेर सोधेको छ। सो तल दिएको डिभाइसमध्ये कुन चाहिँ डिभाइसले चाहिँ डिजिटल सिग्नललाई एनालग अथवा भाइस भर्सा भनेको एनालग सिग्नललाई चाहिँ डिजिटल सिग्नलमा कन्भर्ट गर्छ भनेर सोधेको छ। सो यसको अप्सन्सहरूमा के के रहेको छ भन्दा अप्सन नम्बर एमा रहेको छ राउटर, अप्सन नम्बर बीमा रहेको छ स्विच, अप्सन नम्बर सीमा रहेको छ मोडम र अप्सन नम्बर डीमा रहेको छ ब्रिज। सो यसको करेक्ट एन्सर रहेको छ हाम्रो अप्सन नम्बर सी मोडम रहेको छ। त्यसै गरी क्वेसन नम्बर 79मा के सोधेको छ भन्दा the speed of a processor is measured in. So प्रोसेसरको speed चाहिँ केमा मेजर्ड हुन्छ भनेर सोधेको छ। सो अप्सन नम्बर ए रहेको छ, एमा रहेको छ हर्ज, अप्सन नम्बर बीमा रहेको छ RPM, त्यसै गरी अप्सन नम्बर सीमा रहेको छ MBPS र अप्सन नम्बर डीमा रहेको छ मेगा हर्ज। सो यसको करेक्ट एन्सर रहेको छ option number A hertz. So प्रोसेसरको speed भनेको चाहिँ हर्जमा मेजर गरिन्छ। त्यसै गरी क्वेसन नम्बर 80मा के सोधेको छ भन्दा what does LAN stands for. So ल्यानको full form के हो भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ लोकल एरिया नेटवर्क। त्यसै गरी क्वेसन नम्बर 81 मा के सोधेको छ भन्दा which of the following is not a type of data in C language भनेर सोधेको छ। तल दिएको मध्ये चाहिँ कुन चाहिँ डाटा टाइप सी ल्याङ्ग्वेजको डाटा टाइप होइन भनेर सोधेको छ। सो यसको अप्सन्सहरूमा के के छ भन्दा int, option number A int, B float, C char र डी रियल रहेको छ। सो यसको करेक्ट एन्सर रह्यो भनेको चाहिँ अप्सन नम्बर डी रियल रहेको छ। रियल चाहिँ सी ल्याङ्ग्वेजको भ्यालिड डाटा टाइप होइन, तर इन्ट, फ्लोट र क्यार भनेको चाहिँ भ्यालिड डाटा पोइन्ट हो सी ल्याङ्ग्वेजको। सो हाम्रो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर डी रियल। त्यसै गरी क्वेसन नम्बर 82 मा के सोधेको छ भन्दा in C programming which symbol is used to end a statement भनेको छ। सो सी प्रोग्रामिङमा चाहिँ कुन चाहिँ सिम्बोलले स्टेटमेन्टलाई एन्ड गर्नको लागि युज हुन्छ भनेर सोधेको छ। सो अप्सन नम्बर एमा रहेको छ फुल स्टप, त्यसै गरी अप्सन नम्बर बीमा रहेको छ सेमिकलन, त्यसै गरी अप्सन नम्बर सीमा रहेको छ कमा र अप्सन नम्बर डीमा रहेको छ कोलोन। सो यसको करेक्ट एन्सर रहेको छ option number B semicolon. Semicolon symbol चाहिँ स्टेटमेन्टलाई इन्ड गर्नको लागि युज हुन्छ सी प्रोग्रामिङमा। त्यसै गरी हाम्रो क्वेसन नम्बर 83 मा के सोधेको छ भन्दा what will be the output of 5 + 3 into 2 in C language भनेर सोधेको छ। सो हाम्रो अप्सन नम्बर एमा रहेको छ 11, त्यसै गरी अप्सन नम्बर बीमा रहेको छ 16, त्यसै गरी अप्सन नम्बर सीमा रहेको छ 13 र अप्सन नम्बर डीमा रहेको छ 10। सो यसको करेक्ट एन्सर भनेको चाहिँ हाम्रो अप्सन नम्बर ए 11 रहेको छ। सो सी ल्याङ्ग्वेजमा चाहिँ यो एक्सप्रेसनको आउटपुट भनेको अप्सन नम्बर ए 11 रहेको छ। त्यसै गरी क्वेसन नम्बर 84 मा के सोधेको छ भन्दा which loop is guaranteed to execute at least once भनेर सोधेको छ। तल दिएको अप्सन्स मध्ये कुन चाहिँ लुप चाहिँ एटलिस्ट वान्स एक्जिक्युट हुन्छ, at least once time execute हुन्छ भनेर सोधेको छ। सो यसको अप्सन्समा चाहिँ फर, अप्सन नम्बर एमा फर रहेको छ, त्यसै गरी अप्सन नम्बर बीमा वाइल, अप्सन नम्बर सीमा do while र अप्सन नम्बर डीमा नन अफ the above रहेको छ। यसको करेक्ट एन्सर भनेको चाहिँ option number C do while रहेको छ। सो do while loop चाहिँ at least once time execute हुन्छ। त्यसै गरी क्वेसन नम्बर 85 मा के सोधेको छ भन्दा what is a compiler. So compiler भनेको के हो भनेर सोधेको छ। सो अप्सन नम्बर एमा के छ भन्दा हार्डवेयर, अप्सन नम्बर बीमा रहेको छ एप्लिकेसन, अप्सन नम्बर सीमा रहेको छ software that translates high level to machine code, त्यसै गरी अप्सन नम्बर डीमा रहेको छ नन। सो हाम्रो यसको करेक्ट एन्सर रहेको छ option number C software that translates high level to machine code. So question number 86 मा के सोधेको छ भन्दा which of the following is not a keyword in C भनेर सोधेको छ। सो अप्सन नम्बर एमा चाहिँ if, option number बीमा इन्ट, अप्सन नम्बर सीमा भोइड र अप्सन नम्बर डीमा मेन रहेको छ। सो तल दिएको अप्सन्स मध्ये चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजको कुन चाहिँ किबोर्ड होइन भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B D main. So main भनेको चाहिँ सी प्रोग्रामिङको किबोर्ड होइन। त्यसै गरी क्वेसन नम्बर 87 मा के सोधेको छ भन्दा the logical operator used to represent and in C is. त्यो लजिकल अपरेटर जसले चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा एन्डलाई रिप्रेजेन्ट गर्छ त्यसलाई के भनिन्छ भनेर सोधेको छ। So option number A and, option number B and and double and, त्यसै गरी अप्सन नम्बर सी सिम्बोल, त्यसै गरी अप्सन नम्बर डीमा यो डबल सिम्बल रहेको छ। त्यसै गरी यसको करेक्ट एन्सर भनेको चाहिँ हाम्रो option number B double and रहेको छ, एन्ड एन्ड रहेको छ। सो यो सिम्बोलले चाहिँ एन्डलाई रिप्रेजेन्ट गर्छ सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा। त्यसै गरी क्वेसन नम्बर 88 मा के सोधेको छ भन्दा what does the continue statement do in loop. So लुप्समा चाहिँ कन्टिन्यू स्टेटमेन्टले के गर्छ भनेर सोधेको छ। सो अप्सन नम्बर एमा रहेको छ terminates the loop, option number बीमा रहेको छ स्किप्स करेन्ट इटरेसन, त्यसै गरी अप्सन नम्बर सीमा रहेको छ रिटर्न्स अ भ्यालु र अप्सन नम्बर डीमा रहेको छ एक्जिट्स the program. So यसको करेक्ट एन्सर रहेको छ option number B skips current iteration. त्यसै गरी क्वेसन नम्बर 89 मा के सोधेको छ भन्दा which header file is used for input or output in C भनेर सोधेको छ। तल दिएको हेडर फाइल मध्ये कुन चाहिँ हेडर फाइल इनपुट आउटपुटको लागि सीमा इनपुट आउटपुटको लागि युज गरिन्छ भनेर सोधेको छ। अप्सन नम्बर एमा रहेको छ conio.h, option number बीमा रहेको छ string.h, option number सीमा रहेको छ stdlib.h र अप्सन नम्बर डीमा रहेको छ stdio.h भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर भनेको चाहिँ हाम्रो अप्सन नम्बर डी stdio.h रहेको छ, किनकि stdio.h को फुल फर्म भनेको स्ट्यान्डर्ड इनपुट आउटपुट रहेको छ। सो यसको करेक्ट एन्सर भनेको चाहिँ हाम्रो अप्सन नम्बर डी stdio.h रहेको छ। त्यसै गरी क्वेसन नम्बर 90 मा के सोधेको छ भन्दा which of the following is a valid identifier भनेर सोधेको छ। सो अप्सन नम्बर एमा चाहिँ वान भेरिएबल, त्यसै गरी अप्सन नम्बर बीमा चाहिँ var_1, त्यसै गरी अप्सन नम्बर सीमा भ्यार -1, त्यसै गरी अप्सन नम्बर डीमा चाहिँ @var1 भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर भनेको चाहिँ हाम्रो option number B var_1 रहेको छ। सो तल दिएको अप्सन्सहरूमध्ये भ्यालिड आइडेन्टिफायर भनेको चाहिँ option number B var_1 रहेको छ। सो हामीले आइडेन्टिफायर क्रिएट गर्दा चाहिँ यस्तो फर्ममा चाहिँ हामीले क्रिएट गर्नुपर्ने हुन्छ। त्यसै गरी क्वेसन नम्बर 91 मा के सोधेको छ भन्दा इन सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ what is the size of int on most systems भनेर सोधेको छ। सो अप्सन नम्बर एमा रहेको छ 2 बाइट्स, अप्सन नम्बर बीमा रहेको छ 4 बाइट्स, अप्सन नम्बर सीमा रहेको छ 8 बाइट्स, अप्सन नम्बर डीमा रहेको छ 1 बाइट्स। सो यसको करेक्ट एन्सर रहेको छ हाम्रो अप्सन नम्बर बी 4 बाइट्स। त्यसै गरी क्वेसन नम्बर 92 मा के सोधेको छ भन्दा what is the result of 10 percentage of 3 भनेर सोधेको छ। सो यो मोड हो, पर्सेन्टेज भन्दा पनि यो मोड हो। त्यसै गरी क्वेसन नम्बर 92 मा अप्सन्सहरू के के दिएको छ भन्दा option number A 9 3, option number B 1, option number C 0 र अप्सन नम्बर डी 2 रहेको छ। सो यसको करेक्ट एन्सर भनेको चाहिँ हाम्रो अप्सन नम्बर बी 1 रहेको छ। That is 10 मोड 3 को एन्सर भनेको अप्सन नम्बर बी 1 हुन्छ। सो हाम्रो क्वेसन नम्बर 93 मा के सोधेको छ भन्दा which data structure uses FIFO भनेर सोधेको छ। तल दिएको डाटा स्ट्रक्चर मध्ये कुन चाहिँ डाटा स्ट्रक्चरले फिफो अर्डर युज गर्छ भनेर सोधेको छ। सो अप्सन नम्बर एमा रहेको छ स्ट्याक, अप्सन नम्बर बीमा रहेको छ क्यू, अप्सन नम्बर सीमा रहेको छ ट्री र अप्सन नम्बर डीमा रहेको छ ग्राफ। सो यसको करेक्ट एन्सर भनेको हाम्रो अप्सन नम्बर बी क्यू रहेको छ। सो क्यू डाटा स्ट्रक्चरले चाहिँ फिफो अर्डर युज गर्छ। त्यसै गरी क्वेसन नम्बर 94 मा के सोधेको छ भन्दा what is the full form of DNS भनेर सोधेको छ। सो अप्सन नम्बर एमा रहेको छ डिजिटल नेटवर्क सर्भिस, त्यसै गरी अप्सन नम्बर बीमा रहेको छ डोमेन नेम सिस्टम र त्यसै गरी अप्सन नम्बर सीमा रहेको छ डिस्ट्रिब्युटेड नेटवर्क सिस्टम, त्यसै गरी अप्सन नम्बर डीमा रहेको छ डाटा नेम सर्भिस। सो यसको करेक्ट एन्सर भनेको चाहिँ हाम्रो option number B domain name system रहेको छ। सो डिएनएसको फुल फर्म भनेको हाम्रो option number B domain name system रहेको छ। त्यसै गरी क्वेसन नम्बर 95 मा के सोधेको छ भन्दा IPv6 address consist of how many bits भनेर सोधेको छ। सो IPv6 एड्रेसले चाहिँ कति बिट्स कन्सिस्ट गर्छ भनेर सोधेको छ। सो अप्सन नम्बर एमा चाहिँ 32, अप्सन नम्बर बीमा 64, त्यसै गरी अप्सन नम्बर सीमा 128 र अप्सन नम्बर डीमा 256 रहेको छ। सो यसको करेक्ट एन्सर भनेको चाहिँ हाम्रो अप्सन नम्बर सी 128 रहेको छ। सो IPv6 एड्रेसले चाहिँ 128 बिट्स कन्सिस्ट गर्ने गर्दछ। सो अब हाम्रो क्वेसन नम्बर 96 मा के सोधेको छ भन्दा which of the following is not a web browser भनेर सोधेको छ। सो तल दिएको अप्सन्सहरूमध्ये कुन चाहिँ वेब ब्राउजर होइन भनेर सोधेको छ। सो हाम्रो अप्सन नम्बर एमा रहेको छ क्रोम, अप्सन नम्बर बीमा रहेको छ फायरफक्स, अप्सन नम्बर सीमा रहेको छ एज र अप्सन नम्बर डीमा रहेको छ लिनक्स। सो हाम्रो अप्सन नम्बर डी लिनक्स चाहिँ वेब ब्राउजर होइन। सो हाम्रो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर डी लिनक्स। त्यसै गरी क्वेसन नम्बर 97 मा के सोधेको छ भन्दा what does PDF stand for, PDF को फुल फर्म के हो भनेर सोधेको छ। सो हाम्रो अप्सन नम्बर एमा रहेको छ पोर्टेबल डकुमेन्ट फर्मेट, त्यसै गरी अप्सन नम्बर बीमा रहेको छ प्रिन्टेबल डकुमेन्ट फाइल, त्यसै गरी अप्सन नम्बर सीमा रहेको छ प्रिन्टेड डिजिटल फर्मेट, त्यसै गरी अप्सन नम्बर डीमा रहेको छ प्रोटेक्टेड डकुमेन्ट फर्मेट। सो हाम्रो यसको करेक्ट एन्सर रहेको छ option number A portable document format रहेको छ। त्यसै गरी क्वेसन नम्बर 98 मा के सोधेको छ भन्दा which software is used to browse the internet भनेर सोधेको छ। सो अप्सन नम्बर एमा रहेको छ एमएस एक्सेल, त्यसै गरी अप्सन नम्बर बीमा रहेको छ भिएलसी मिडिया प्लेयर, त्यसै गरी अप्सन नम्बर सीमा रहेको छ गुगल क्रोम, त्यसै गरी अप्सन नम्बर डीमा रहेको छ पेन्ट, एमएस पेन्ट। सो हाम्रो क्वेसन करेक्ट एन्सर रहेको छ option number C Google Chrome. So Google Chrome is used to browse the internet. त्यसै गरी क्वेसन नम्बर 99 मा के सोधेको छ भन्दा which of this is a cloud service provider भनेर सोधेको छ। So option number A Intel, त्यसै गरी अप्सन नम्बर बी भनेको ओरेकल, त्यसै गरी अप्सन नम्बर सी भनेको एडब्लुएस, त्यसै गरी अप्सन नम्बर डी भनेको एएमडी। सो हाम्रो क्वेसनमा के सोधेको छ भन्दा तल दिएको अप्सन्स मध्ये कुन चाहिँ क्लाउड सर्भिस प्रोभाइडर हो भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर भनेको चाहिँ हाम्रो अप्सन नम्बर सी एडब्लुएस रहेको छ। सो एडब्लुएसको फुल फर्म भनेको एमाजोन वेब सर्भिसेस हो र यो चाहिँ एउटा क्लाउड सर्भिस प्रोभाइडर हो। त्यसै गरी क्वेसन नम्बर 100मा, क्वेसन नम्बर 100मा के सोधेको छ भन्दा CPU consist of option number A ALU and RAM. त्यसै गरी हाम्रो क्वेसन नम्बर 100मा के सोधेको छ भन्दा सिपियु कन्सिस्ट अफ, सिपियुले के कन्सिस्ट गर्छ त भन्दा option number A ALU and RAM, त्यसै गरी option number B RAM and control unit, त्यसै गरी option number C ALU and control unit, त्यसै गरी option number D hard disk and RAM. So यसको करेक्ट एन्सर रहेको छ हाम्रो option number A, option number C ALU and control unit. So एएलयुको full form भनेको एरिथमेटिक लजिक युनिट र कन्ट्रोल युनिट भनेको चाहिँ हाम्रो कन्ट्रोल सिग्नल्सहरू जेनेरेट गर्ने काम गर्छ। सो एउटा सिपियुले चाहिँ एएलयु र कन्ट्रोल युनिट कन्सिस्ट गर्दछ।
सो आजको भिडियोमा चाहिँ यति नै। यस्तै खालको नयाँ र इन्फर्मेटिभ भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।